मिस नेपालको मिस वर्ल्ड र नेपालको प्रतिनिधित्व गर्ने आकर्षक गाउन।
Quality video right now. अहिले बिग डे टुडे अनि म रोइरहेको होइन, मलाई एकदमै डेन्जर रुगा लागेको छ। I've taken my meds, but viral, धेरैजना केटीहरूलाई भाइरल ज्वरो आइरहेको छ and unfortunately I've got it as well. रेस्टले नै निको पार्नुपर्छ। I have been taking meds. तर big day, world best designer ऱ्याम्पको लागि I've just released the pictures. Let me know what you guys think, and Beauty with a Purpose को top 5 पनि अनाउन्स हुँदैछ. But like I said in my post, it's a competition. The project is much more than that, and regardless of the results, we are committed. हामी एकदमै नै कमिटेड छौँ यो प्रोजेक्टलाई फुल जस्टिस गर्नका लागि।
मिस वर्ल्डमा राष्ट्रिय पोसाकको राउन्ड नहुने भएको हुनाले मिस नेपाल अनुष्का श्रेष्ठले नेपालको मौलिकता देखिने पहिरन वर्ल्ड बेस्ट डिजाइनर सोमा लगाएकी छिन्। नेपालको मौलिक र पुरातन थान्का कला मण्डालाबाट प्रभावित भएर बनाइएको सो गाउनले हिन्दू र बौद्ध धर्मको पनि प्रतिनिधित्व गर्दछ। मण्डलाको बीचमा विश्व वज्रको डिजाइन गरिएको सो पहिरन उनकी आमाले सञ्चालन गरेको मुकु क्रिएसनका डिजाइनर सुलोचनाको परिकल्पनामा बनेको हो। अनि त्यसमा भएको थाङ्का कला साजीव शाक्यले कोरेका हुन्। अनुष्काकी आमाले सञ्चालन गर्ने मुकु बुटिकको यो डिजाइन मौलिक र आकर्षक देखिएको छ। मिस नेपाल अनुष्का श्रेष्ठकी आमा एक फेसन डिजाइनर हुन्, मुक्ता श्रेष्ठ।
कठिन परिस्थिति आए
I'm Mukta Shrestha.
हुन दिनौ आमा केही पनि तिम्रो।
I had to go to Delhi to pursue my sub यो कोर्स करियर त्यसको लागि चाहिँ। सो त्यसको लागि उता गएँ दिल्लीमा, तर यता साइन्स जोइन गरेँ। त्यति बेला मेरो बिएससीको फर्स्ट इयर मात्र स्टार्ट भएको थियो। सो त्यो टाइममा पनि मैले के सोचेँ भने एकाडेमिक क्वालिफिकेसन पनि चाहिन्छ, because यो त एउटा एक्स्ट्रा सब्जेक्ट ऊ भयो नि त, करियर फिल्ड मात्र भयो भनेर। अनि I used to do like अलिकति ब्याक एन्ड फोर्थ एक्जाम दिनुलाई आउँथेँ काठमाडौँ, अनि फेरि उता जान्थेँ। अनि प्र्याक्टिकल चाहिँ मैले सेकेन्ड इयरमा एकैचोटि फर्स्ट इयरको ब्याक पेपर दिएर I completed my graduation.
Sanskrit शब्द मण्डलाको अर्थ गोलाकार भन्ने हुन्छ। पृथ्वी जस्तै ब्रह्माण्ड पनि गोलाकार हुन्छ भन्ने विश्वासका साथसाथै यो आकारले मानिसको आध्यात्मिक यात्रा, जीवन चक्र र जीवनका विभिन्न तहहरूबीचको सम्बन्ध देखाउँछ। थाङ्कालाई ध्यान गर्न वा कुनै कार्यमा ध्यान केन्द्रित गर्न पनि उपयोगी मानिन्छ। विश्व वज्रलाई मिलाएर मण्डलाको बीचमा राख्दा अभेद्य र अथक शक्ति केन्द्रित हुने र यसले वर्ल्ड अर्थात् संसारको प्रतिनिधित्व गरेको पनि बुझिन्छ। यसरी मिस नेपालको पहिरनले नेपालका साथसाथै मिस वर्ल्ड सुन्दरी प्रतियोगिताको मर्मको पनि प्रतिनिधित्व गरेको छ। वज्रका चार भागले हावा, पानी, अग्नि र पृथ्वीको प्रतिनिधित्व गर्दछन्। यिनै चार तत्त्वले नै ब्रह्माण्ड बनेको हुन्छ। त्यस्तै यी चार भागले मानिसको जीवनका चार महत्त्वपूर्ण अवस्थाको पनि चित्रण गर्दछ। वज्र र कहिले अन्त नहुने गोलाकार मण्डलाले ब्रह्माण्ड र आत्माको सङ्गमको पनि प्रतिनिधित्व गर्दछ।
Growing up, I had a simple life, limited to a close-knit family and a small group of friends. As time passed, a spark ignited within me that wanted to explore the world from outside my comfort zone. And exactly 5 years and 8 months ago, this burning curiosity took me 10,000 kilometers away from home.
Born and brought up पुरै काठमाडौँमा, मामा घर पनि सबै काठमाडौँमा, so I don't get by default holidays outside of Kathmandu, which is very sad. अनि went to study in Australia आफू 18 years हुँदाखेरि ब्याचलर्सको लागि, schooling Triog High School, plus 2 ACE Higher Secondary, bachelor's in commerce accounting major, executive dean's commendation list.
Wow.
And that's about it. I've traveled solo, Europe alikati, and passion is capability development.
अनि मिस वर्ल्ड प्रतियोगितामा ब्युटी विथ अ पर्पजको टप 10मा नेपाल पनि परेको छ। Beauty with a Purpose top 10 प्रतियोगीहरूमा Nigeria, Tunisia, Venezuela, France, India, Indonesia, Malaysia, Mongolia, Nepal र भियतनाम रहेका छन्। यो उपाधि कसले जित्ने भन्ने निर्णय अन्तिम दिन डिसेम्बर 14मा मात्रै हुने भएको छ। त्यसैले मैले यी उत्कृष्ट 10 ब्युटी विथ अ पर्पजहरूको छोटो परिचय प्रस्तुत गर्दै अर्को भिडियो केही समयपछि बनाउनेछु। यसबीच मिस नेपाललाई रुगाखोकीले सताएको खबर छ। आशा गरौँ उनलाई शीघ्र स्वास्थ्य लाभ होस् र उनी फाइनलको लागि पूर्ण रूपमा तयार हुन सकुन् भन्ने।
Good morning, fam. Oh, what a day it was yesterday. Long, tiring, but very, very happy at the end of the day. We made it to top 10 in the Beauty with a Purpose category. I am so thrilled, and we got into top 40. Haven't had a lot of sleep. I'm still suffering from cold. It's getting better. And that's why I haven't been able to upload much, but I should be able to get around in this evening. We won't have our phones for a while now. So see you soon and keep me in your prayers.
Anushka श्रेष्ठलाई शीघ्र स्वास्थ्य लाभको कामनाको साथसाथै उनलाई मिस वर्ल्ड उपाधि जित्ने शुभकामना पनि। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।